संस्मरणहरू हुन् वा अरू विधाहरू हुन्, जे लेखिरहेका छन्, जे समालोचना भइरहेका छन्, जे हामी बहस गरिरहेका छौँ। मैले 25 वर्ष माइक्रोफोनमा उभिएर मेरो जिन्दगी अर्पण गरेँ। यदि आवाज थिएन मसँग र अक्षर थिएन भने म भोकै हुन्थेँ होला। मेरो जहान केटाकेटी पालेको उभिएको कि आवाजले हो कि अक्षरले यो माइक्रोफोन साक्षी राखेर भन्दा आजको साहित्यिक बजारसँग असन्तुष्ट आलोचनात्मक दृष्टिले हेर्ने र चित्त नबुझाएर यसको रूपान्तरण खोजिरहेको असन्तुष्ट भन्ने शब्दै प्रयोग गर्दा पनि अन्यथा हुँदैन। त्यो मान्छे खोज्नुभयो राजधानीमा भने म एउटा हो। आजको धेरै प्राध्यापक सरहरू हुनुहुन्छ। आजको विश्वविद्यालयको प्राज्ञिक बहस, आजको बौद्धिक बहस, आज लेखेका पुस्तकहरूको नाममा आज हामीले बाँडिरहेका विचारहरूको श्रृङ्खलाहरूबाट असन्तुष्टहरूको लिस्ट बनाउनु हो भने मलाई थाहा छैन म एक्लै हुन्छु वा 5जना हुन्छु वा 50जना हुन्छु वा 500 हुन्छु वा 5000 हुन्छु, म गन्न सक्दिनँ। त्यो असन्तुष्टको लिस्टमा मलाई राखिदिनु होला, म कारण पनि तपाईँहरूलाई भन्छु। तर त्यसो भनिरहँदा जसले लेखिरहेको छ प्रत्येकको लेखाइ देवकोटाकै जस्तो होस्, लेखनाथ पौडेलकै जस्तो होस्, विद्रोह युद्धप्रसाद मिश्रका कविताहरूमा जस्तै आउन्, पारिजातका जस्तै आउन्, म भन्दिनँ। तपाईँले मूल प्रवाहमा, राज्यको मूल प्रवाहको मूल लेखकको मूल धारमा विचारसहित नेतृत्व गरिरहेको संस्थाहरू र त्यो विचारसहित नेतृत्व गरेको संस्थाहरूको त्यो चेतना प्रवाहलाई समालोचना गर्ने समालोचकहरूको चेतनाको स्तरको मापन यो देशको धुकधुकीको मापन हो। त्यसको मापन म अर्कै कोटीबाट गर्छु। र भर्खर लेख्न सिक्दै गरेको, अर्को पेसा र व्यवसायमा बसेर साहित्यमा आएको र साहित्य मार्फत उर्वर चेतनासहित केही बाँड्न खोजेको अर्को एउटा के रुक्माङ्गद शर्मासँग कविका रूपमा र कथाकारको रूपमा उहाँको दुवै पुस्तक हिजो साँझ हामी जमात बस्यौँ, रमाइलो गऱ्यौँ, सँगै खानपिन गऱ्यौँ। 11 बजीसम्म उहाँ र म सँगै थियौँ र राति 11 बजी उहाँलाई भने मेरो जीवनमा अहिलेसम्म कुनै पुस्तक नपढिकन चाहिँ त्यो मञ्चमा बसेको मेरो बानी छैन, मलाई तानसेनमा पनि त्यो बानी पुरा गर्ने अवसर दिनुहोस्, म आज राति रातभरि पढ्छु, मलाई पुस्तक दिनुहोस् भनेपछि उहाँले दुवै पुस्तक हिजो साँझ मलाई ल्याइदिनु भयो 11, 11:15मा। उहाँका प्रति आभारी छु। र राति मैले त्यो पुस्तक सबै पढेँ, रातो मसीले के रे पानी पछि र केही बुँदाहरू टिपोट गरेको छु। पहिला म उहाँको पुस्तक विमोचनको सन्दर्भमा यहाँ आइपुगेको हुनाले मलाई लागेको कुरा पुस्तकका विषयमा केही कुरा भनेपछि अनि साहित्यिक बजारको सन्दर्भ समय हेरेर विश्लेषण गर्नु त्यो सान्दर्भिक हुन्छ भन्ने मलाई लाग्छ। नाचिरहन्छ कोही, यो शीर्षक देख्दा लघुकथाको होइन कविता सङ्ग्रहको शीर्षक यो राख्न पाएको भए हुन्थ्यो भनेर यो शीर्षकले कविता मागिरहेको थियो भन्ने मलाई लाग्छ। त्यस मतलब फेरि यो विधालाई यति राम्रो शीर्षक राख्नुहुन्न भन्न खोजे होइन, यो शीर्षकले कविता खोजिरहेको थियो, कविता कविता खोजिरहेको थियो। आज विमोचित हुने कृतिमा पढ्नुपर्ने थियो मैले, तर यो शीर्षक देखेपछि यो मान्छेले कस्तो कविता लेख्यो होला, म माफ गर्नु होला मैले पढेको थिइनँ। त्यसपछि कविता सङ्ग्रह पढेँ राति। मेरा मित्र तुलसी गिरी जो हामीसँगै काठमाडौँबाट आएको, पालपाली तन्देरी हुनुहुन्छ, एकचोटि उठिदिनुहोस् न। अनि उहाँ हामी सँगै आएका थियौँ, राति वल्लो पल्लो बेडमा सँगै बस्यौँ। अनि उहाँले भन्नुभयो, होइन भोलि विमोचन त नाचिरहन्छ कोहीको गर्ने हो, तपाईँ कविता सङ्ग्रह पढिरहनु भएको छ नि भन्नुभयो राति 12 बजीतिर। अनि मैले भने यो कविता पढिसकेपछि अब मलाई ढिक्का भएको छ, यो मान्छे कवि पनि हो र यो मान्छे कथाकार पनि हो। मलाई भन्नुभयो भने म कुन चाहिँ राम्रो भनेर छानु र अब कुन चाहिँ कर्ममा तपाईँ लाग्नुहोस् भनेर आज भनेर फर्क्यौँ भन्ने कुरामा म चिन्तित छु। कथामा भन्दा पनि म रुक्माङ्गद शर्मा कविताको बाटो हिँडिदिए हुन्थ्यो र कवि भएर आइदिए हुन्थ्यो भन्ने लाग्छ। म कवि भएर होला मलाई त्यति प्रिय लागेको छ कविता, तर कथा बडा सुन्दर छन्, मैले सबै पढ्दिनँ, केही कुराहरू सरसर्तीबाट उठाउँछु। जस्तो छोटा छोटा छन् कथाहरू, लघुकथा समीक्षकज्यूले बडा राम्रोसँग भन्नुभएको छ कथाको विषयमा। अनौठो माया, सुन्तला र समयको सदुपयोग, अत्यन्तै छोटो, अत्यन्तै विचारोत्तेजक र प्रभावशाली कथा छन्। म केही अंश अहिले पढेर सुनाउँछु। मलाई अचम्म लागेको छ, पात्र त्यो घैँचे र सानो जस्ता पात्रहरू पुनरावृत्ति भइरहन्छन्। त्यो घैँचेसँग प्रहरीको इन्काउन्टरमा मारिएको घैँचे होइन, तर त्यस्तै इन्काउन्टरमा मारिएको वा मारिन लागेका घैँचेहरूको प्रतिनिधिका रूपमा उहाँको मनमा केही कुरा खेलिरहेको छन्। त्यो जबरजस्त नेपाली राजनीतिको अपराधीकरण र अपराधीकरणको राजनीतिकरण, नेताहरू हुनुहुन्छ क्षमा गर्नुहोला, राजनीतिको अपराधीकरण र अपराधीकरणको राजनीतिकरणको दशाबाट पीडित एउटा नागरिकको चेतनाबाट उठेको त्यो पात्रको बिम्ब भनेको घैँचे हो। पटक पटक घैँचे फरक रूपमा आउनु चाहिँ नागरिक तहले राजनीतिलाई खबरदारी गरेको एउटा चेतना रुक्माङ्गद शर्माभित्र छ। त्यो उहाँको लेखक हुनुभन्दा पहिलाको त्यो चेतना हो।
र त्यत्रो त्यो विद्रोह गर्ने मान्छे किन त्यो भाग्यमाथि खेलिरह्यो होला जस्तो लाग्छ। उहाँले भाग्यसँग दुई तिन ठाउँमा प्रयोग गर्नुभएको छ। एउटा दोस्रो पात्र, दुईवटा पात्र छ, दोस्रो पात्र भेटिने मान्छे भाग्यमानी भनेर प्रयोग गर्नुभएको छ। माया पाउन सक्ने मान्छे भाग्यमानी भन्नुभएको छ। अरू हिसाबले त्यो भाग्यसँग लगेर जोड्नु भएको छ। कोही कोही धेरै मान्छे जहाँसँग आउँदा हुन्छ होला। सच्चरित्रता र सम्पत्तिको सुरक्षाको कुरामा जोड दिनुभएको छ। चाहिएको बेला मात्रै सम्झने, अरू पछि बिर्सने मानवीय चरित्रमाथि पोखिनु भएको छ। र अनि चरित्र अनुसारको रुटिन, जस्तो एउटा गोठादी गणेश भन्ने कथा छ, त्यसको जस्तो, अनि पुस्तान्तरको कुरा, हजुरबा हजुरआमा र नाति नातिनामा आइपुग्दा त्यो पुस्तान्तरका बिच मैले यो घटनाक्रम किन भनिरहेको छु भने कथाकारले मनोगत रूपमा मनमा आएको तर्कना, आवेग, आक्रोश, आफ्नो निजी कुण्ठाहरू फरफर्दै लेखेको छ कि समाजको बहुरूपलाई र बहुलतालाई बोकेको छ भन्ने हिसाबले छ। अनि बढी चाहिँ पति पत्नी र प्रेम बिचको अन्तर सम्बन्ध, त्यो चाहिँ हाम्रो समाजको अहिले एउटा समाज मनोविज्ञानको कुरा चाहिँ झन्डै 60 लाख प्लस तन्नेरीहरू विदेश जाने, अनि गाउँबाट सदरमुकाम, सदरमुकाम भए राजधानी, अब प्रदेश राजधानी, अब प्रदेश राजधानीबाट केन्द्रीय राजधानी बसाइँ सर्ने, बसाइँ सर्दाखेरि त्यहाँ दुःख सुख भोग्दाखेरि सामाजिक रूपमा हुने केही जटिलताहरू ठुलो एउटा भयावह रूप लिएर आउनु खोजेको कुराको एउटा सङ्केत छ। अनि यसै गरी नारी स्वतन्त्रताको सन्दर्भ छ, माया नपाएर तडपेको कुरा छ। र उहाँले त पटक पटक त्यो पात्रले मान्छेलाई झापड हानेको र पिटेको सन्दर्भ छ। त्यो आक्रोश हो, लातको भूत बातों से नहीं मानते हैं भने कि के भन्ने हिन्दीमा भने जस्तो खालको त्यो तपाईँभित्र त्यो खालको एउटा चिज आएको छ। र अनि मानव अधिकारका नाउँमा विदेशीहरूले गर्ने गरेको प्रयोग, त्यो भन्दाखेरि त्यसको गलत अर्थ नलागोस्, मानव अधिकारका नाउँमा, महिला अधिकारका नाउँमा, जातीय मुक्तिका नाउँमा, दलित मुक्तिका नाउँमा, अरू केही मुक्तिका नाउँमा अरू मान्छेहरूले उत्प्रेरित गरेको कुराबाट उहाँ आक्रोशित हुनुहुन्छ। यति तल झर्नु भएको छ। संविधान सभाको चुनाव हुँदा मेरो दलको घोषणापत्र यो घोषणापत्रमा जे भनेको छ म त्यही काम गर्ने कसम खान्छु भनेर भोटमा आएर गएका सांसदहरूलाई एनजिओले त तिमीहरू आऊ भनेर एउटा बन्द कोठामा चट्ट राखेर तिमीले उठाउने मुद्दा यो मुद्दा यसरी उठाऊ भनेर क्लास लियो। मेरो देशमा कोही बोलेन, यस्ता नपुंसकहरूको देश हो यो। डेमोक्रेसीमा त्यस्तो हुँदैन। तर त्यो चिज उहाँभित्र छिरेको छ। दलीय सिस्टममा दलको घोषणापत्र बोकेर यो घोषणापत्रमा भएको चिजअनुसार काम गर्छु भनेर चुनाव जितेर जाने, त्यो सभासदलाई लगेर एउटा विदेशीले राखेर तैँले यो कुरा उठाए भनेपछि हस् हजुर भनेर संसदमा आएर त्यही कुरा उठाउँदा दलका नेताहरू आहा ठिक गर्नुभयो भनेर भन्नेहरूको देश हो हामी। त्यस्तो लोकतन्त्रको कुरा हो। तर यति भनिरहँदा अहङ्कार नठान्नुहोस्। 62-63 सालको आन्दोलनमा मोटरसाइकलको ट्याङ्कीभित्र तुल लुकाएर सिंहदरबारभित्र लगेर कान्तिपुर टेलिभिजनको जगत नेपाललाई फोन गरेर तिमीले गजब।